Hi everyone, welcome to back my YouTube channel. म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला कति चाहिँ घुमेको मात्रै भिडियो हाल्छ भनेर, होइन? आज चाहिँ म तपाईँहरूलाई मेरो काम देखाउन गइरहेको छु र विशेष मेरो काम के हो भनेदेखि आज चाहिँ म तपाईँहरूलाई मेरो गाई गोठालो गरेको देखाउने छु है। खासै गाई गोठालो गर्नु आउँदैन, म चाहिँ खासै बचपनदेखि गाई गोठालो गर्दै आएको पनि होइन। तर म अहिले हालमा चाहिँ बिहा गरेर आएपछि चाहिँ मैले गाई गोठालो गर्न सिक्दैछु। कतिचोटि गाई गोठालो अब गर्दै गर्दाखेरि के भन्ने त्यो ढङ्ग पुग्दैन मेरो कतिचोटि, त्यही भएर चाहिँ मलाई गाह्रो छ, तरै पनि म ट्राई गर्दैछु। मान्छेले चाहिँ के गर्नुपर्छ भने हरेक कामहरू चाहिँ सिक्नुपर्छ है। अब चाहिँ म गाईहरू छोड्न जाँदैछु अनि गाईहरू चाहिँ यहाँ माथितिर छ है। अनि म आज कसरी चराउनु पर्ने, के के गर्नुपर्ने, आजको सबै कुरा चाहिँ म तपाईँलाई देखाउनेछु। आजको यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला। ओके, अब चाहिँ म गाईहरूलाई लिनु आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ, यसको नाम चाहिँ सिन्दुरे हो है। यो चाहिँ सिन्दुरे भनेर हामी चाहिँ बोलाउने गर्छौँ। अनि यसको नाम चाहिँ तारे हो। अब तारे पनि हो र हामी चाहिँ अब प्यारो भएको कारणले यसलाई हामी कान्छा पनि भन्छौँ है। हेर्न सक्नुहुन्छ। अनि चाहिँ हाम्रो चुर्सी, यसलाई चाहिँ हामी चुर्सी भनेर बोलाउँछौँ। चुर्सी ठिक छ होइन? अनि यो चाहिँ चुर्सीको छोरी, यसलाई चाहिँ अब के भन्नु, प्यारी भनेर बोलाउँदा पनि हुन्छ। त्योभन्दा अझै सानो यहाँ छ, एकदमै चञ्चलले भरिएको, अहिले चाहिँ एकदम सानो छ नि त। अनि यो चाहिँ कान्छाको भाइ, अझै पनि सानो भाइ हो यो चाहिँ। ओके, अब मेरो गाईहरू चाहिँ तपाईँलाई मैले देखाइसकेको छु। अब म खोल्ने छु अनि त्यहाँदेखि चाहिँ म पानी खुवाउँदै अनि चराउने ठाउँ लानेछु है त। ओके, फाइनली मैले गाईहरूलाई रोडमा ल्याइसकेको छु। हेर्न सक्नुहुन्छ जाँदैछ, म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यो मुख चाहिँ किन छोपेको भनेर होइन। यो गाईहरू पुरा हिँड्दाखेरि चाहिँ धेरै ज्यादा धुलो उडाउँछ नि त, त्यही भएर चाहिँ मैले यसरी मुख छोपेको। थाहा पाइहाल्नु होला होइन। वेट वेट वेट, पर्ख न पर्ख साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो गाईहरू चाहिँ जाँदैछ यसरी बिस्तारै आरामसे जाँदैछ। बिचराहरू तिर्खा लागिरह होला किनभने एकदमै घाम चर्किरहेछ है। अन्त त्यही भएर चाहिँ जाँदैछ मजाले। तारे चाहिँ एक नम्बरको अल्छी छ कि, हेर्न सक्नुहुन्छ है, यो हिँड्नै सक्दैन। साथीहरू कहाँ पुगिसक्यो होइन। यो चाहिँ यति ढिलो हिँड्छ, के गर्नु अब यसलाई, जति कुट्दा पनि यस्तै हो यो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यिनीहरूले पानी खाँदैछ, एकदमै तिर्खा लागेको थियो रहेछ है यिनीहरूलाई। अन्त घाम पनि चर्किरहेछ, त्यही भएर चाहिँ अहिले पानी खाँदैछ यिनीहरूले। अघि नै पानी भरिदिइराखेको थिएँ मैले। यिनीहरूलाई यसरी तिर्खा लाग्छ भन्ने कुरा मलाई थाहा थियो नि त, त्यही भएर चाहिँ यिनीहरूलाई म पानी खुवाउँदैछु अहिले चाहिँ। फाइनली यिनीहरू पानी खाइसकेर बाटो लागिसकेको छ। अब यिनीहरूलाई मैले लानुपर्ने हुन्छ यहाँ तल। यहाँ तल लगिसकेपछि चाहिँ एकदम ढुक्कले चढ्छ है। यिनीहरूको चाहिँ के बानी राम्रो छ भने जान्छ है, कहीँ पनि अब यताउता गर्दैन, एकदमै चढ्छ चढ्छ, टाइम पुगेपछि एकदमै ज्ञानी भएर निस्किन्छ है। मेरो गाईहरू जाँदैछ, हेर्न सक्नुहुन्छ। अब उनीहरू चाहिँ घाँस खानु हिँडेको हो कि खाना खाएर अगाइसक्यो। अब यिनीहरूलाई त पुरा भोक लागिरह होला होइन। त्यतिकै पनि घाम लागेर पुरा घामले फुट्न लागेको थियो, बल्ल पानी पिउनु पायो, अब भोक लागिरह होला, अब घाँस खाँदैछ। घाँस खानलाई चाहिँ अब यहाँ तल जानुपर्ने हुन्छ नि त। ऊ त बाफ्रे हो, बुझ्न हो, एकचोटि भनेको बुझ्नुपर्छ क्या। ओके, यिनीहरूलाई मैले यसरी लानुपर्ने हुन्छ। अब कान्छा गयो होइन, कहाँ गएको अब यसको केही अत्तो पत्तो छैन। पानी खानु अहिले पानी खुवाएको। हेर्न सक्नुहुन्छ है, मेरो गाईहरूले चाहिँ ओभर ह्याबिट देखाइहाल्यो। अब मैले खास लानुपर्ने यता हो होइन, यहाँनिर यता गयो। मैले अहिले पानी खुवाएर ल्याएको, फेरि पनि तिर्खा लागेको क्या हो, पानी खानु गइहाल्यो। अब यो ठाउँ चाहिँ यस्तो छ कि यहाँदेखि मान्छे लड्यो भने चाहिँ खासै मान्छे चाहिँ बाँच्ने सम्भावना छैन, एकदमै भिड छ। यस्तोमा एकदमै सम्हालेर हिँड्नुपर्ने हुन्छ। म फर्स्ट टाइम यहाँनिर हिँड्दै गर्दाखेरि चाहिँ एकदमै मलाई डर लागेको थियो, मेरो हातखुट्टा चाहिँ थर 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 कामिरहेको थियो होइन। अहिले चाहिँ निकै बानी भएको छु होइन। अब हेर्न सक्नुहुन्छ मेरो गाईहरू चाहिँ यहाँनिर यस्तो छ क्या यिनीहरूको चाहिँ बानी। अब फेरि यिनीहरूलाई मैले रिटर्न लानुपर्ने हुन्छ। यो देख्दै हुनुहुन्छ नि यो कान्छा, यसले गर्दा यस्तो भएको है आज। एकदम ओभर बाठो भइदियो नि त आज होइन। र अब म यो कान्छाले गाली गर्छु ल, किनभने यसले गर्दाखेरि यहाँनिर आएको हो नि त। त कान्छालाई मैले अघि भनेको होइन, अघि भनेको न, यो बाटो आइज भनेको थिएँ मैले तँलाई। मैले अघि उतैदेखि जाउँ भनेको होइन। त्यस्तो छेक्दा छेक्दै त फेरि किन ओभर ह्याबिट देखाएको तैँले, हाँ? ल है, अब चाहिँ म यिनीहरूलाई रिटर्न लानेछु ल यता। यिनीहरूलाई अघि नै अर्कै बाटो भएर आयो नि त, त्यही भएर चाहिँ यिनीहरूलाई फेरि पनि फर्काउँदैछु। चल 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 चल। अँ, यसरी चल्नुपर्छ हो, यसरी चल्नुपर्छ। Good good good. कस्तो लाग्यो तिमीहरूलाई? अघि यहाँ नआएको भए तिमीहरू चाहिँ दुःख पाउँथ्यो। यिनीहरू जाँदैछ है फेरि पनि। अघि अर्कै बाटो भएर आयो नि त, खास गरी यता त होइन नि त घाँस खाने ठाउँ त। यता कहिले कहिले पानी नभएको बेलामा पानी खुवाउनु मात्रै ल्याउँथ्यौँ। आज त यही बाटो भएर पो आयो त हौ। त्यही भएर दुःख पायो यिनीहरूले पनि, मलाई पनि दुःख दियो। अब चाहिँ म यिनीहरूलाई घाँस हुने ठाउँमा लाँदैछु। बिचरा हाम्रो सानो नानीले त हिँड्नु सकेन रहेछ। ओहो, के हिँड्नु नसक्नु, कुदिसक्यो, पर पुगिसक्यो त अरूभन्दा पनि। फेरि लानुपर्ने यहाँ तल हो है। अब लाँदैछु यिनीहरूलाई। तल पुगिसक्यो अहिले चाहिँ गाईहरू। अब यहाँ तल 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 जान्छ, अनि भरे टाइम भएपछि चाहिँ एकछिन चाहिँ खोज्नु जानै पर्ने हुन्छ है, भेलाएर ल्याउनु पर्ने हुन्छ। उता उता, यिनीहरू चाहिँ जुत्नु खोज्छ, जहिले जुत्नु खोज्छ। हँ, उता चल, यसरी जानुपर्छ। बच्चु, त पनि जा, त पनि जा। हो, त्यसरी जानुपर्छ। ओके, ल त हेर्न सक्नुहुन्छ है, यो पनि साथी दिन पो आएको अरे त। अब हेर त, कहाँ गएको मुनुरी, कहाँ गएको तिक्लु, कहाँ गएको? एक्लै छ यसरी, त्यही भएर साथी दिन आएको होला नि होइन। देखि नै हाल्नुभयो होला गाईहरूले मैले कसरी दुःख दियो भनेर। अघि नै सुरुमै भनेको थिएँ नि तपाईँहरूलाई मैले, गाईबस्तु खासै राम्रो चराउनु आउँदैन नि त, त्यही भएर मलाई अघि दुःख दिइहाल्यो नि। कुन बाटो ल्याएको, अर्कै बाटो पछि गएर होइन मलाई दुःख दियो। अनि मलाई यसरी थकित मोडमा ल्याइपुऱ्यायो होइन। तर पनि के गर्नु, बल्ल बल्ल लाइनमा ल्याएको छु मैले यिनीहरूलाई। तल घाँस भएको ठाउँ पुऱ्याइदिएको छु। अब त अघाएपछि मात्रै निस्किनु पाउँछ, अब त नो चान्स। यिनीहरूलाई वरिपरि कता कता हेनतेन जानै पाउँदैन। अब त यिनीहरूलाई मैले एकदमै उनीहरूको राइट पोइन्टमा, राइट ठाउँमा लगेर छोडिदिएको छु, अघाएपछि निस्किन्छ। हेर्न सक्नुहुन्छ है, यिनीहरूलाई अघि नै यता नआओस् भन्दा भन्दै फेरि पनि यता आएर हेर्नुहोस् त, फेरि दुःख दिएर। यिनीहरूलाई मैले अघि यता पुऱ्याइदिएको थिएँ, फेरि यता आएछ हौ। अब यिनीहरूलाई खेदाउनुपर्छ त। बाफ्रे, तिमीहरू फेरि यता आउनु पर्ने चाहिँ रिजन के हौ? हँ, हिँड उता, तँलाई जा। ल हौ, यसरी सोरिएर जानुपर्छ क्या। गल्ती आफैले गरेपछि आफै सोरिनु परेन, यसरी सोरिनुपर्छ। कुदाएर कुदाएर थकित बनाइसक्यो क्या यिनीहरूले मलाई। बाफ्रे, डर लागिरहेको थियो यो भरे यताको यो बाटो निस्क्यो भने त भनेर सोच्दा सोच्दै फेरि यतै बाटो आएछ। त्यत्रो धेरै घाँस हुँदा पनि के खोज्नु यता निस्केको यिनीहरू? कति कुदाएको मलाई। म घाँस हुँदा हुँदा पनि यिनीहरूले मलाई यसरी दुखाउँछ, पछि घाँस नहुँदा के हुन्छ होला जस्तो लाग्दछ क्या मलाई। हुन त यो गल्ती मेरै हो, मलाई खासै राम्रो आइडिया छैन, कता जाँदा के हुन्छ, कता लाँदा के हुन्छ, आइडिया छैन। आइडिया भएको भए त यो दुःख नहुन्थ्यो। ठिकै छ, कोसिस गर्नुपर्छ, दुःख बिनाको सुख कहाँ हुन्छ र, होइन र? म यस्तो अवस्थामा किन खुसी छु थाहा छ तपाईँहरूलाई? मैले मेरो हस्बेन्डलाई नि प्रतिज्ञा गरेको थिएँ नि त, तपाईँको दुःखमा म साथ दिनेछु, तपाईँको हरेक अवस्थामा म तपाईँसँगै हुनेछु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। त्यही भएर मलाई दुःखमा होस् या सुखमा होस्, हरेक समयमा खुसी हुने गर्छु। थाहा छ तपाईँहरूलाई, यतिखेर म यस्तो अवस्थामा सबैभन्दा धेरै कसले मिस गरिरहेको छु? My husband. किन भन न, अस्ति अस्ति अब मलाई होइन, नयाँ नयाँ हुँदा सुरुवातमा चाहिँ मैले उहाँले सिकाउनु भएको थियो क्या, अब यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो उस्तो भनेर सिकाउनुहुन्थ्यो। अनि म अहिले एक्लै छु होइन, त्यही भएर चाहिँ म उहाँलाई हरेक समयमा मिस गर्ने गर्छु। अनि म उहाँको लागि म एउटा गीत गाउँछु ल। तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको, तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको, फेरि पनि तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको तिमी नै हो। ल त साथीहरू, यो मोडमा यसरी हाँस्नुपर्छ है त। हेलो एभ्री वान, फाइनली अब चाहिँ म मेरो गाईहरू लिन जाँदैछु है। अन्त मेरो गाईहरू चाहिँ आउँदै रहेछ, म तपाईँलाई देखाउँछु। ढ्यान ट्याड्याउ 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 ट्याड्याउ। हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ यहाँनिर आइपुगिसकेको छ। अब घर जानुपर्ने टाइम भयो नि त, त्यही भएर चाहिँ यिनीहरू पनि यतिको चाहिँ बुझ्ने भएको छ। टाइम भएपछि घर जानुपर्छ भन्ने चाहिँ यिनीहरूलाई थाहा भइसकेको छ है। त्यही भएर चाहिँ अब म यिनीहरूलाई लगेर जानेछु है। मेरो गाईहरू चाहिँ एकदमै ज्ञानी भएर घर जाँदैछ होइन। यसरी यतिको ज्ञानी चाहिँ हुनु पऱ्यो क्या। ओके, अब चाहिँ भनेको साँझ हुन लागेको टाइम हो। साँझ हुने लाग्दाखेरिको समय चाहिँ यस्तो देखिन्छ हाम्रो ठाउँहरू चाहिँ। तपाईँलाई देखाउनेछु। अब सबै चाहिँ आफ्नो आफ्नो ठाउँमा लाग्दैछ, बाख्राहरू पनि आफ्नो आफ्नो ठाउँमा आउँदैछ, गाईहरू आफ्नो आफ्नो ठाउँमा लाग्दैछ। हेर्नुहोस् न, पशुहरू हेर्नुहोस् त एकचोटि। यिनीहरू आफ्नो टाइम भएपछि आफ्नो टाइममा उनीहरू घर फर्किन्छ, उनीहरू टाइमसम्म खान्छ, टाइमसम्म उनीहरू जे गर्नु छ गर्छ। टाइम चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ है। त्यही भएर टाइम is most important. पशुमा त यतिको ज्ञान छ भने मान्छेमा झन् कति धेरै हुनुपर्छ होइन। अब यो चिज गर्नुहुन्छ, यो चिज गर्नु हुँदैन, टाइम भएपछि यस्तो गर्नुपर्छ, टाइम भएपछि मेरो गन्तव्य यहाँ हो भन्ने चाहिँ मान्छेलाई झन् अझै धेरै चाहिँ नलेज हुनुपर्छ है। ओके, फाइनली अब चाहिँ मैले मेरो गाईहरूलाई चाहिँ उनीहरूको आफ्नो स्थानमा ल्याइसकेको छु। अब यिनीहरूलाई म बान्ने छु, अनि चाहिँ म यिनीहरूलाई फेरि छोडेर जानेछु। गाई चाहिँ यसरी बान्नुपर्छ है एभ्रिवान। आइज। हजुर। बेबीलाई तिमीलाई कसले के गर्यो भनिदेऊ न, मेरो बेबीलाई कसले के गर्यो, मेरो बेबीलाई कसले के गर्यो। ल ल्याउनु, यसरी बस्नुपर्छ। ओके ओके, फाइनली मैले मेरो गाईहरू बाँधिसकेको छु। ल त अब चाहिँ मैले फाइनली सबै मेरो गाईहरूलाई बाँधेर अब चाहिँ म घर जानु लागिरहेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? म आशा गर्छु तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ। यदि मन पर्यो भने सबैजना लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। Take care and bye bye.